तर आज सफाइ नदिँदा मेरो घर जल्यो, देश जल्यो। अर्को ठुलो आरोप ममाथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने। प्रस्ट्याउन चाहन्छु, म 2018मा मिस वर्ल्डमा जाँदाखेरि हेल्थ पोस्ट इन्कम्प्लिट थियो। त्यति बेलामा एउटा संरचनाको ढाँचा मात्र रेडी थियो। त्यहाँ ठुलो बृहत हेल्थ क्याम्प गरेर म त्यो भिडियो लिएर म मिस वर्ल्ड गएकी थिएँ। त्यसले अवार्ड जित्यो, तर त्यति बेला फन्डिङ आएको थिएन, अवार्ड मात्र आएको थियो। म नेपाल आइसकेपछि पनि मैले त्यो प्रोजेक्ट 11 महिना कम्प्लिट गरेँ। 2019को नोभेम्बरमा मैले बल्ल त्यो प्रोजेक्ट वडालाई ह्यान्डओभर गरेको हो र त्यो पोइन्टसम्म मैले क्यास र काइन्ड गरेर लगभग 45 लाख सपोर्ट जुटाउन सफल भएकी थिएँ। हरेक डोनरको विवरण पनि मैले राखिदिएकी छु। र 18 लाख मेरो अझै अपुग थियो। युपिबिसीको झ्याल जस्ता जस्ता पेमेन्टहरू कति मेरो दिन बाँकी थियो, कति आउट अफ पकेट मैले तिरेकी थिएँ। सो लोन जसरी 18 लाख बाँकी थियो। मिस वर्ल्ड नेपालमा भिजिट गर्न आउनुभयो 2020को सुरुमा। त्यति बेला म पछिको मिस नेपाल, जसले पनि ब्युटी विथ अ पर्पस जित्नु भएको थियो, अनुष्का र मेरो प्रोजेक्ट साइट घुमिसकेपछि उहाँहरूले 20-20 हजार डलर इच, उसलाई अनुष्कालाई 20,000 र मलाई $20,000 आफ्नो प्रोजेक्टको लागि भनेर दिनुभयो। र त्यही पैसा त्यति बेलाको एक्सचेन्ज रेट र मेरो ब्याङ्कमा आएको पैसा अनुसार 22 लाख समथिङ भएको थियो। त्यसबाट मैले लोन क्लियर गरेँ र बाँकी जति पनि पैसा थियो, त्यति बेला कोभिड पेन्डेमिक भर्खर सुरु हुन थालेको थियो र हजुरले सबैले अहिले चिन्नुहुने, माया गर्नुहुने हामी नेपाल अर्गनाइजेसनलाई मैले त्यति बेला बाँकी 2.5 लाख रुपियाँ डोनेट गरेँ।